पोखरा महानगरपालिका सुन्तला खेतीको लागि यो उद्गम स्थल पनि हो। पहिला मालेपाटन, बाटुले चौर, लामाचौर, हेम्जा लगायतका धेरै ठाउँहरूमा चाहिँ सुन्तलाको इतिहास हेर्दाखेरि यहाँ राम्रो भएको र त्यसपछि सुन्तलाको चरण के भएको छ भने बिस्तारै बिस्तारै हाइट चढ्दै गएको, जहाँ चाहिँ पहिला भइरहने ठाउँबाट बिस्तारै बिस्तारै अग्लो अग्लो ठाउँहरूमा गएको र दक्षिणपट्टि र तल्लो भूभागमा सुन्तला बिस्तारै मर्दै गएको र अलि अग्लो उत्तरपट्टि पूर्वपट्टि फर्केको क्षेत्रमा चाहिँ सुन्तलाको बगानहरू अझै पनि रहिरहेको र धेरैजसो नेपालको मध्य पहाडी क्षेत्रमा सुन्तला एकदम पोटेन्सियल क्रप पनि त्यही अन्तर्गत यो पोखरा क्षेत्र पनि भयो। र पोखरामा अब यो 2020 सालदेखि नै यहाँ जब यो 2029 28-29 सालतिर मालेपाटनमा अनुसन्धानको लागि बन्यो, सुन्तलाकै लागि भनेर अनुसन्धान केन्द्र पनि हो बन्यो भनेको त्यो बेलामा यसलाई प्राथमिकतै दिएर यहाँ सुरुवात गरिएको र विभिन्न ठाउँहरूबाट विभिन्न जातहरू लिएर आएर यहाँ परीक्षणहरू गर्दै यही ठाउँबाट बिस्तारै पश्चिमाञ्चलका विभिन्न ठाउँहरूमा चाहिँ सुन्तला गएको र यो कृषि वर्ष दशक भनेर जुन 32-33 सालमा घोषणा गर्यो, त्यसपछि चाहिँ अझै व्यापक रूपमा सुन्तलाहरूको वृद्धि भएको क्षेत्र बढेको। अब यो विभिन्न चरणमा सुन्तलाको पनि विभिन्न वेभहरू नै जस्तो छ। अहिले पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण जस्तै। अब म अहिले पोखराको मात्रै कुरा गर्दाखेरि पोखरामा 50 सालसम्ममा जति ठाउँमा हेम्जा, बाटुले चौर, मालेपाटन लगायतका क्षेत्रहरू जुन फ्ल्याट ल्यान्डमा तल्लै उसमा चाहिँ सम्म परेको ठाउँहरूमा चाहिँ सुन्तला हुन्थ्यो, ती सुन्तलाहरू मासिए। त्यसपछि अब हंसपुर, माछठाना अनि त्यसपछि अब यी तल्लो भेगहरू कालिका लगायतका क्षेत्रहरूमा पनि सुन्तलाहरू प्रशस्त उत्पादन हुने गरेका थियो। त्यो क्षेत्रहरूको पनि बिस्तारै सुन्तलाहरू चाहिँ मासिँदै गए र पछिल्लो समय धेरैले हामीले बाउमाराको सुन्तला भन्छौँ होइन, जस्तो त्यसपछि निर्मल पोखरीका सुन्तलाहरू पनि थिए, ती क्षेत्रका सुन्तलाहरू पनि फेरि त्यसको पनि एउटा मासिँदै गयो। र अहिले हामीसँग पोखरामा जति पनि सुन्तलाहरू छन् धेरैजसो बगानहरू भएका अहिले पुराना बगानहरू चाहिँ अब उत्तर पूर्वतिर फर्किएका, विशेष गरेर पोखराको वडा नम्बर 21 र 22 क्षेत्रमा चाहिँ यो कृष्टि, निर्मल पोखरी, फेदीपाटन र खाल्से यी क्षेत्रमा चाहिँ सुन्तलाको एउटा राम्रो पकेट क्षेत्रको हिसाबमा पनि छ। अब हामीलाई एउटा तथ्याङ्कको हिसाबले भन्दै गर्दाखेरि पोखरामा विगत 4 वर्षदेखि पोखरा महानगरपालिकाले सुन्तला बगैँचा व्यवस्थापन गरे बापत प्रति बोट जुन 100 र पछिल्लो समय 150 रुपियाँसँग दिने गरिएको थियो, त्योबाट पनि हामीसँग फल्ने बोट मात्रै 25,000 जुन चाहिँ इन्डिभिजुअल बोटमा गएर हामीले अनुमान गरेका फल्ने बिरुवाहरू नै हुन्। भनेपछि त्यो बाहेक अरू 5-7 हजार त फल्ने बिरुवाहरू मान्छेहरूले सूचना थाहा नभएर आएकोले गर्दा 30-35 हजार राम्रोसँग सुन्तला फल्ने बोटहरू पनि रहेको अवस्था छ भने अब यी के हो भने अहिले यहाँले भन्नुभएको थियो यो सुन्तलाहरू यो के के चरणले हुँदै गयो त भन्दै गर्दा यसको मुख्य दुई तिनवटा कारणहरू, एउटा त सुन्तलामा एउटा यो सिट्रस ग्रिनिङ भन्ने एउटा ब्याक्टेरियल रोग देखियो, त्यो ब्याक्टेरियल रोगका कारणले पनि धेरै ठाउँहरूमा एकैचोटि सखाप पनि भयो। र अर्को यो सिट्रस ग्रिनिङ बाहेक अर्को बगैँचा व्यवस्थापनका कुरा अनि जरा कुहिने, फेद कुहिने, कत्ले किरा जस्ता यी किराहरूका कारणहरूको कम्बाइन्ड इफेक्टले गर्दाखेरि सुन्तलामा चाहिँ सिट्रस डिक्लाइन भन्ने एउटा समस्या देखा पर्यो। खास पोखरा लगायत मध्य पहाडी क्षेत्रमा तनहुँको बन्दीपुर, लमजुङका क्षेत्रहरू, धादिङ जहाँ चाहिँ सुन्तला हुने क्षेत्रहरू छन्, सबै मासिएको नासिएको सुन्तला भएको कारण चाहिँ के हो भने सिट्रस डिक्लाइनका कारणले रह्यो। अब 67, 66, 67तिर एउटा टिसिपी परियोजनाले पोखरा लगायतका 7-8 ठाउँमा के गरेको थियो भने सुन्तला बगैँचा व्यवस्थापनका लाई के गर्यो भने यसलाई रिजुभिनेट गर्न सकिन्छ भनेर एउटा रिजुभिनेसन प्रोग्राम थियो। अब नयाँ लगाएर फेरि सारेर हुर्काउनुभन्दा भइरहेको सुन्तलालाई कसरी चाहिँ हामीले पुनर्जीवन दिन सकिन्छ भन्दै गर्दा त्यसले चारवटा कुराहरूलाई चाहिँ त्यसले इङ्गित गरेको थियो कि समस्या पहिचान गरेर अनि व्यवस्थापनको काम गर्दा गर्दाखेरि चाहिँ एउटा अब खास त यो मध्य पहाडी क्षेत्रमा जरा कुहिने र फेद कुहिने नै हो। त्यसपछि 2 नम्बरमा ग्रिनिङ हो, 3 नम्बरमा कत्ले किरा लगायतका किराहरू हो भने 4 नम्बरमा चाहिँ बगैँचा व्यवस्थापन चाहिँ नेग्लेक्ट गरेको कारणले राम्रोसँग मलजल काटछाट नगरिकन बगैँचालाई त्यत्तिकै छोडेर अनि गएको कारणले हो भनेपछि यसलाई चाहिँ गुड एग्रिकल्चर प्र्याक्टिस, यसलाई चाहिँ कुन महिनामा के के काम गर्ने भनेर सुन्तलाको फल टिपेपछि काटछाटपछि सुन्तला टिप्ने बेलासम्म कसरी टिप्ने भन्ने खालको एउटा डेमोन्स्ट्रेसन गरेर फिल्डमै गएर हेर्दा खाद्य तत्त्वसहित स्प्रे गर्दा बोडो मिक्सचर बोडो पेस्ट सबै कुराहरूको काम गर्दै गर्दा सुन्तलाको बोटमा परिवर्तन आएको, अलिकति बोट रिजुमिनेट भएको त्यसको प्रभाव राम्रो देखिएको थियो। त्यसैलाई आधार मानेर नै पोखरा महानगरपालिकाले चाहिँ हामीले सुन्तलाको बगैँचा व्यवस्थापन गरे बापत कृषकलाई अब सामग्री दिने, बिल भरपाई ल्याउनु भन्नुभन्दा पनि तपाईँ बगैँचा व्यवस्थापन गर्नुहोस्, चारवटा काम गर्नुहोस्, फेदमा मल हाल्नुहोस्, अनि बोटको फेदमा जरामा फेद जराभन्दा माथि र एक हात डेढ हात जति चाहिँ तपाईँले बोडो पेस्ट लगाउनुहोस्, बोटमा बोडो मिक्सचर स्प्रे गर्नुहोस्, काटछाट गर्नुहोस्। यदि गरेपछि सुन्तलाको चाहिँ के हो भने व्यवस्थापनको उपाय हुन्छ, तपाईँलाई प्रोत्साहनको आधारमा दिन्छौँ भन्दै गर्दाखेरि के भयो भने जसरी सुन्तलाको त्यो जुन वेभ आएको थियो, डिक्लाइन भइरहेको थियो, त्यो रेसियोले हेर्दै गर्दा यो सुन्तलाहरू छिटै सकिन्छ कि भन्ने मान्छेलाई चाहिँ जुन हामीले 8-10 वर्ष पहिला प्रेडिक्सन गरेका थियौँ, तर बगैँचा व्यवस्थापन लगायतका यी क्रियाकलापहरू जब यो सामूहिक हिसाबमा सबैले गर्नुभयो, यसले चाहिँ बोटको आयु बढाउने र बोटलाई चाहिँ स्वस्थतामा ध्यान दिने र फलेको सिजन सुन्तलामा के हुन्छ भने कुनै बेला अन सिजन हुन्छ, कुनै बेला अफ सिजन हुन्छ, एकचोटि धेरै फलेको बेला अर्कोचोटि कम पनि फल्छ। यी व्यवस्थापन र अरूको कुरा भयो। अर्को यहाँ चाहिँ के हो भने क्लाइमेटको फ्याक्टर पनि एकदम इम्पोर्टेन्ट छ सुन्तलामा। दुईवटा कुरा चाहिँ अब सुन्तलाको डिक्लाइन हुनुको धेरै विज्ञहरूको हामीलाई पनि लागेको अनुभवमा के छ, दक्षिणपट्टिको पाटो र तल्लो हाइटमा गएको भनेको चाहिँ के हो भने एउटा मोइस्चर स्ट्रेस भन्छ, सिँचाइ राम्रोसँग यो फलफुल बगानसम्म पुग्ने गरेर हाम्रो सिँचाइ छैन र विन्टर सिजनमा ड्राई स्पेल बढी भयो भनेको लामो अवधिसम्म सिँचाइ पानी आकाशबाट नपर्ने, हामीले सिँचाइ पनि दिन नसक्दाखेरि त्यो एउटा सिँचाइको कमीले गर्दाखेरि पनि त्यो समस्या देखिएको छ, एउटा मौसमी परिवर्तनको आएको कुरा। र अर्को कुरा चाहिँ मौसमले ल्याएर आएको परिवर्तन भनेको सुन्तलाको टिप्ने बेला पाक्ने बेलामा, जस्तो यो वर्षको यो सिजनमा पनि सुन्तलामा एकदम बढी पानी पर्यो, कति बेला त टिप्ने बेलामा पनि पानी परिरहेको, त्यसले गर्दाखेरि के हुन्छ भने सुन्तलाहरू झर्ने क्रमहरू र सुन्तलाको चाहिँ अलि अमिलोपना बढ्ने जस्तो देखिन्छ भने अर्को पोखराको चाहिँ एउटा इम्पोर्टेन्ट पाटो भनेको चाहिँ असिना हो। असिनाका कारणले सबै व्यवस्थापन गर्नुभयो, तर असिनाका कारणबाट सखापे भएर बाली पनि लिन नसकेको, 10 लाख 15 लाख लिने कृषकले 1 लाख 1.5 लाख पनि लिन नसकेका हामीसँग विविध विविध घटनाहरू छन्। जस्तो फेदीपाटनमा त मलाई लाग्छ विगत 3 वर्षदेखि लगातार उहाँहरूमा असिनाको कारणबाट बाली लिन सक्नु भएको थिएन, तर यो वर्ष चाहिँ के हो भने असिना नपरेको कारणले गर्दा उहाँहरूको बाली छ है। त्यो हिसाबले हामीले अब अलिकति असिनाबाट जोगाउनलाई अब हामीले गर्ने भनेको कुरा के हो भने बोटको कसरी हुन्छ आयु बढाउने, त्यो आयु बढाउनलाई के के कुराहरू गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामीले बोटलाई पहिला खानपिन गराउनु पर्यो, राम्रोसँग मल व्यवस्थापन गराउनु पर्यो भन्ने कुरामा ध्यान दिएका छौँ भने अर्को असिना छेक्ने जालीमा पनि कृषकहरूलाई अनुदान दिएर कमसेकम इमिडिएट जब बोटलाई क्षति पुर्याउँछ, अहिले परेको असिनाले अर्को वर्षमा असर गराउँछ, बोट छिटो मर्छ भने त्यो असिनालेबाट बोटलाई जोगाउनलाई जुन जाली हालेर हामीले एउटा सुरुवात गरौँ, त्यसले गर्दाखेरि पनि अलिकति पोजिटिभ इम्प्याक्ट देखिया छ र राम्रो इन्भेस्ट गर्नेलाई कमाइ पनि भएको छ। यहाँ अब कृषितिर फेदीपाटनतिर एउटै कृषकको 600-700सम्म फल्ने बोटहरू छन्। ती 600-700 फल्ने बोट र राम्रो उत्पादन भएको बेलामा त्यसकै 20-22 लाखसम्मको चाहिँ त्यसको आम्दानी गर्ने पोटेन्सियल पनि छ होइन। जसले गर्दाखेरि यहाँ सामान्य कृषकहरूले पनि राम्रो सिजन भएको बेलामा 1.5-2 लाख रुपियाँ धेरै कृषकहरूले लिन्छ। लगभग लगभग यो 400-500जना कृषकहरू धेरै थोरै सुन्तला खेतीमा गर्ने कृषकहरू पनि हुनुहुन्छ। यसले चाहिँ ओभरअल कास्कीमा अहिले हामीले 350 हेक्टर जति चाहिँ सुन्तलाको क्षेत्रफल, यो के हुन्छ भने त्यहाँ हेर्दै गर्दा 30,000 जति फलेका बोट भए, अरू केही साना बोटहरू भए, अन्यत्र पनि ठाउँ ठाउँमा यो सुन्तला जात भन्ने बित्तिकै कागतीहरू पनि पर्छन्, सुन्तलाहरू पनि अलिअलि केही केही ठाउँहरूमा छन्, छरिएको ठाउँमा पनि छ। त्यसमा त्यो हिसाबमा हेर्दाखेरि लगभग 3500 जति जुन 300 हेक्टरमा हाम्रो हिसाबको चाहिँ 11-12 टन प्रति हेक्टर उत्पादनको हिसाबमा हुन्छ। त्यो भनेको 3500 जति टन जति यहाँ उत्पादनको छ आँकडा छ। अब 3500 टनमा पनि के हुँदो रहेछ भने यहाँ कुनै ठाउँमा पोहोर धेरै फलेको, जस्तो कृषि क्षेत्रमा एकदम पोहोर धेरै फलेको ठाउँहरूमा चाहिँ अहिले अलिक कम फलेको, त्योभन्दा उतापट्टि काफलबोटे भन्ने ठाउँ छ, त्यो काफलबोटेमा गत वर्ष कत्ले किरा लगायत बोट कालो भएर फलेकै थिएन, अहिले बोटले धान्न नसक्ने गरेर फलेको छ। जस्तै फेदीपाटनमा पोहोर असिना परेर 2 वर्षसम्म भएको थिएन, अहिले फेरि त्यहाँ असिना नपरेको कारणले गर्दाखेरि त्यहाँ उत्पादन राम्रो भइरहेको छ। अब हाम्रो समग्र डाटा चाहिँ कसले कति बेच्नुभयो, अहिले अब उत्पादनको भन्दा नि अहिले सबै मार्केटसँगै जोडिया हुन्छ। पहिला उत्पादन धेरै हुन्थ्यो तर मूल्य कम भएर पनि कृषकले राम्रो मूल्य पाउनु भएको थिएन, आम्दानी गर्न सक्नु भएको थिएन। तर अहिले के छ भने 60, 70, 80 रुपियाँसम्म कृषकहरूले चाहिँ बोटबाटै पाउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ उहाँहरूको आम्दानी चाहिँ वृद्धि भएको अवस्था पनि छ। र यो पोखरा क्षेत्रमा सम्भावनाको कुरा गर्दाखेरि नाफा भनेर अहिले परियोजना पनि आएको छ। यसले सुन्तला, कागती, मेकेडेमिया र एभोकाडो क्षेत्र विस्तार गर्नलाई कसैले 20 रोपनीभन्दा बढीको चाहिँ सुन्तला लगाउनुहुन्छ, कागती लगाउनुहुन्छ, मेकेडेमिया एभोकाडो लगाउनेलाई सपोर्ट गर्ने कार्यक्रमले गर्दाखेरि पनि अहिले 20 रोपनीका क्लस्टरहरू सुन्तलाकै 2-3 ठाउँमा, अब यो वडा नम्बर 21कै तल सुरौदीको छेउतिर पनि केही बगान दुईवटा चाहिँ 20 रोपनीका भन्दा माथिका क्लस्टरहरू, अनि अर्मलामा पनि छ भने कागतीका पनि अब मास्टाना लगायतका क्षेत्रहरूमा चाहिँ कागतीको क्लस्टरहरू पनि विकास भएको छ। अब इन्टरभेन्सन जसले राम्रोसँग मिहिनेत गर्यो, निरन्तर रूपमा काम गर्यो भने त्यसको आउटपुट पनि राम्रो आएको छ। अब यो सुन्तलालाई जुन रोग निराकरणका कुराहरू छन् त्यसमा देखेका रोगहरूलाई चाहिँ पहिचान गर्दै हटाउँदै गर्न पनि पर्छ। र पछिल्लो समय हामीले यो एउटा परीक्षण पनि गरेका थियौँ, यो त्यसको रिपोर्ट पनि के आयो भने पुराना रोगी बोटहरू काट्ने, अनि त्यो कृषि ज्ञान केन्द्रले पनि त्यसमा सपोर्ट गरेको थियो त्यो बेलामा, अहिले कृषि विकास कार्यालय भएको छ। पुराना बोटहरू काट्ने र नयाँ बोट लगाउने, नयाँ बोट लगाएपछि त्यसलाई चाहिँ झुल जस्तो जालीले छेक्ने, त्यसले गर्दाखेरि किरा नजाओस् भन्ने हिसाबमा पनि एउटा काम भएको छ भने त्यही चाहिँ पुरानो बगानमा यो प्रविधिहरू खाद्य तत्त्व व्यवस्थापन गर्ने, बोट व्यवस्थापन गर्ने र बायोचारहरू प्रयोग गर्ने, सूक्ष्म खाद्य तत्त्व प्रयोग गरेर अर्ग्यानिक मोडलले चाहिँ यो हामीले नेचर बेस्ड फार्मिङ भनेर एउटा चाहिँ काम गर्दै गर्दा त्यसको पनि परीक्षणको नतिजा चाहिँ एकदम राम्रो आएको छ। भने।